काठमाडौँ महानगरको प्रतिनिधित्व गर्छु। त्यसकारण काठमाडौँका विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई पनि मैले लक्षित गरेर उहाँहरूको निम्न आय भएका दिदीबहिनीहरूलाई पनि मैले उहाँहरूको श्रमको सम्मान गरेर उहाँहरूको विशेष राहत प्याकेज ल्याउँदैछु भनेर पनि म यहाँलाई प्रश्न पार्न चाहन्छु। किनभने हामी ठुला ठुला भाषण गर्छौँ, नारी दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय नारी दिवस भन्छौँ, श्रमको मूल्याङ्कन गर्नुपर्छ, श्रमको सम्मान गर्नुपर्छ भनेर हामी ठुला ठुला हलमा ठुला ठुला भाषण गर्छौँ। तर यहाँ महिला दिदीबहिनीहरूको घरमा बस्ने महिला दिदीबहिनीहरूको कुनै श्रमको मूल्याङ्कन छैन। त्यो प्रति मेरो विशेष ध्यान जानेछ। उहाँहरूको लागि विशेष म भत्ताको प्याकेज लिएर आउँछु भनेर, राहतको प्याकेज ल्याउँछु भनेर भन्न चाहन्छु। किनकि काठमाडौँ सहर भनेको यो राजधानी हो। यो काठमाडौँ सहर भनेको यहाँ सबै जिल्लाबाट बसोबास गरेको सहर हो। यहाँको घर जग्गा जमिन सबै बिक्री भइसकेको अवस्थामा यहाँको पुरा स्थानीय बासिन्दाहरूलाई कति दुःख कष्ट छ भनेर मैले नजिकबाट हेरिरहेको छु। उहाँहरूको पीडा मैले देखेको छु, उहाँहरूको पीडासँग म नजिक छु। यहाँका त्यति मात्रै होइन, विधुर पुरुषहरूको पनि जसले ज्येष्ठ नागरिक भत्ता लिइसकेको अवस्था छैन, म त्यो विधुर पुरुषहरूको पनि म दुःखमा साथ दिएर उहाँहरूको लागि पनि म विशेष राहतको प्याकेज ल्याउँछु भनेर म भन्न चाहन्छु। र यो काठमाडौँ सहर राजधानी सहर, यहाँ ठुला ठुला सबै चिजहरू काठमाडौँमा सेवा सुविधा सञ्चार सबै चिज काठमाडौँमा छ। तर महिला दिदीबहिनीहरूलाई, पत्रकार दिदीबहिनी भन्नुहोस्, होटलमा काम गर्ने दिदीबहिनी, श्रम गरेर खाने दिदीबहिनीहरू भन्नुहोस्, उहाँलाई राति एक्लै हिँड्न सुरक्षा छैन काठमाडौँमा, अन्धकार छ काठमाडौँ। त्यसकारण म मेयर भएपछि सबैभन्दा पहिला म काठमाडौँ झिलिमिली बनाउँछु, सीसीटीभी क्यामेरा म जडान गर्छु र महिला दिदीबहिनीहरू जो श्रम गरेर राति काम गर्नुपर्ने दिदीबहिनीहरू छ उहाँहरूको लागि भन्छु म, यो काठमाडौँ सहर सुरक्षित छ, सुरक्षित छ, तपाईँ ढुक्कसँग हिँड्नुहोस् भनेर पहिला म यो नमुनाको रूपमा म आफूले गरेर देखाउँछु। म नेपाल पुलिससँग सहकार्य गरेर म दिदीबहिनीहरूलाई म सुरक्षा दिलाउँछु। अझ मैले आफू मेयर भएपछि मैले के गर्न खोजिरहेको छु भने म एक दिन एक्लै रातभरि काठमाडौँ सहरमा हिँडेर दिदीबहिनीहरूलाई म जगाउन सक्छु। काठमाडौँ सहर सुरक्षित छ, काठमाडौँ सहरमा तपाईँ ढुक्कसँग हिँड्नुहोस्, तपाईँहरूलाई केही गर्दाखेरि यहाँको महिला मेयरले तपाईँहरूलाई सुरक्षा दिन्छ भनेर अनुभूति दिलाउन चाहन्छु। मैले त्यति मात्रै होइन, यहाँ श्रमजीवी महिला दिदीबहिनीहरू त्यत्तिकै हुन्छ, श्रम गरेर ज्यालादारी गरेर खाने दिदीबहिनीहरू त्यत्तिकै हुनुहुन्छ। जुन दिदीबहिनीहरूले आफूले बच्चा कहाँ छोडेर जाने के गर्ने भन्ने अवस्थाको चिन्ता त्यत्तिकै छ। महिला दिदीबहिनीहरूले अहिले शिशु स्याहार केन्द्रमा महँगो शुल्क तिरेर स्कुल राखेर आफूले दिनभरि कमाएको पैसा त्यो बच्चालाई नै खर्च गरेर आफ्नो डेराको लागि खर्च गरेर त्यसरी गुजारा गरिराख्नुपर्ने दिदीबहिनीहरूको यहाँ सङ्ख्या धेरै छ। त्यो दिदीबहिनीहरूको लागि म शिशु स्याहार केन्द्र काठमाडौँमा भएको सामुदायिक स्कुलसँग समन्वय गरेर, महानगरले समन्वय गरेर त्यो ठाउँको स्थानीय बासिन्दालाई पनि समन्वय गरेर म चाहिँ शिशु स्याहार केन्द्र स्थापना गर्नेछु भनेर म सम्पूर्ण यहाँ काठमाडौँ महानगरवासीहरूलाई भन्न चाहन्छु। जसले गर्दाखेरि आमालाई आफ्नो एउटा बच्चा छोडेर जाँदाखेरि मेरो बच्चा सुरक्षित छ, मेरो बच्चा राम्रोसँग बसिरहेको छ, मेरो कमाइले मैले न्यून पैसा तिरेर पनि मेरो बच्चाले राम्रो खान पाएको छ, स्वस्थ खान पाएको छ भनेर म सम्पूर्ण महानगरवासीलाई म आश्वासन दिलाउन चाहन्छु र म गरेर देखाउँछु पनि भन्न चाहन्छु। र अर्को कुरा युवाहरूको कुरा हाम्रो काठमाडौँ महानगरमा होइन, नेपालमै विकराल अवस्था छ, दुःखलाग्दो अवस्था छ। तर म काठमाडौँको मेयर भएपछि काठमाडौँ महानगरका युवाहरूलाई, किनभने मैले पनि युवा अवस्था पार गरेर आएको म महिला हो, मैले यो मेरो युवा अवस्था सम्पूर्ण मेरो युवा अवस्थाको जीवन मैले यो देशको लागि, प्रजातन्त्रको लागि र यो देशको मुहार फेर्न पर्छ, सबै युवाहरूले को स्वरोजगार हुनुपर्छ, बेरोजगारबाट मुक्त हुनुपर्छ भनेर त्यो आन्दोलनमा उभिएर आएको म महिला हो। मैले यही आन्दोलनमा थुप्रै पटक काठमाडौँ हनुमान ढोकाको चिसो छिडी पनि मैले बिताएको छु। प्रहरी हिरासतमा म धेरै पटक परेको छु यो आन्दोलनको क्रममा, मैले यो देशमा प्रजातन्त्र ल्याउने क्रममा। त्यसकारण म यो हाम्रो युवाहरूले यो देशको लागि धेरै दिनुभयो। यो देशमा प्रजातन्त्र ल्याउन, लोकतन्त्र ल्याउन युवाहरूको ठुलो भूमिका छ। तपाईँहरूले धेरै दिनुभयो। अब म मेयर भएपछि म युवाहरूलाई मैले दिने काम गर्छु। त्यसकारण युवा काठमाडौँका महानगरवासी युवाहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई मैले यो आइटीको जमाना छ, डिजिटलको जमाना छ, यो प्रयोगलाई मैले प्रयोग विधि अपनाएर, प्रयोग विधि अपनाएर यहाँहरूलाई मैले विभिन्न काममा लगाएर सिप विकास तालिम हुन्छ कि विभिन्न स्वरोजगारको कार्यक्रम गरेर यहाँहरूको स्वरोजगारलाई त्यति मात्रै होइन, यहाँहरूलाई मैले उद्यमी बनाएर म देखाउँछु भनेर सम्पूर्ण युवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँ राजधानी काठमाडौँमा ठुला ठुला रङ्गशाला छ, कभर्ड हल छ, ठुल्ठुला क्रिकेटका ग्राउन्ड छ, तर यहाँका युवाहरू त्यसमा कहिले न महानगरपालिकाले केही कार्यक्रम ल्याएको भनेको हामीले देखेको छ। एउटा मेयर कप भन्छ, वर्षको एकचोटि मात्रै मैले सुनिरहेको छु। म चाहिँ सम्पूर्ण यहाँको काठमाडौँको महानगरभित्र भएको क्लबहरूलाई परिचालन गरेर महानगरपालिकासँग हातेमालो गरेर सम्पूर्ण युवाहरूलाई स्पोर्ट्समा पनि म स्पोर्ट्समा सहभागी गराएर महानगरको नाम मात्र होइन देशको नाम पनि राख्नलाई म अन्तर्राष्ट्रिय स्तरमा काठमाडौँको महानगरको युवाले नाम राख्यो, नेपालको नाम राख्यो भनेर म देखाउन चाहन्छु र म गरेर देखाउँछु भनेर पनि म भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ वृद्धहरूको त्यत्तिकै समस्या छ। वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, उहाँहरूलाई अब घरै घर भइसक्यो काठमाडौँ, यहाँ जग्गा जमिन केही छैन। यो खुल्ला जुन जति खुल्ला जमिन बाँकी छ त्यसमा चाहिँ म वृद्धहरूलाई, ज्येष्ठ नागरिकहरूलाई उहाँहरूलाई एउटा रिक्रिएसन सेन्टर, मन बढाउने सेन्टर, साथीभाइसँग आफ्नो दुःख सुख पोख्ने सेन्टरमा बनाएर प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाएर सम्पूर्ण ज्येष्ठ नागरिक बा आमाहरूलाई म आनन्दको जीवन बिताउन दिन्छु भनेर भन्न चाहन्छु। त्यति मात्र होइन, उहाँहरूको स्वास्थ्य उपचारको लागि पनि म त्यत्तिकै ख्याल गर्नेछु, किनभने म एउटा महिला हो, मैले सबै चिज भोगेर आएको छु। मैले ससुरालाई पनि मैले स्याहारेको छु, सासूलाई पनि स्याहारेको छु, बच्चाहरूलाई पनि मैले त्यत्तिकै जन्माएर हुर्काएको छु। मलाई सबै चिजको अनुभव छ, सबै चिजको पीडा मलाई थाहा छ, काठमाडौँवासीको पीडा थाहा छ, घरको पीडा थाहा छ। त्यसकारण म ज्येष्ठ नागरिकहरूलाई, विपन्न परिवारहरूलाई मैले चाहिँ निःशुल्क वडा वडामा स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर उहाँहरूलाई गर्छु। त्यतिले नपुगेर म एउटा यहाँ ठुला ठुला हस्पिटल काठमाडौँमा त छ, तर जति चाप हुनुपर्ने हो त्यो चापलाई मैले कम गर्न र महानगरवासीलाई सहुलियतको दरमा गर्न एउटा सुविधा सम्पन्न महानगरीय अस्पताल पनि स्थापना गर्नेछु। र अर्को कुरा, यहाँको मेरो अर्को ध्यान केमा जान्छ भने मैले यस्तो गर्दा गर्दै मैले जनताको कुरा गर्दै मैले सम्पूर्ण रूपमा मैले बयान गर्दा गर्दै भन्नुपर्छ, म कोखदेखि घाटसम्मको सबै चिज हेर्नेछु, सबैलाई मैले राम्रोसँग व्यवस्थापन गर्नेछु भनेर पनि म भन्न चाहन्छु। र अर्को कुरा, यहाँ अब काठमाडौँ सहर भन्छौँ, काठमाडौँ राजधानी भन्छौँ, तर हामी पहाडमा गयौँ भने एक कोस बाटो हिँडेर भएर पनि हामीले त्यो घरमा पुग्यौँ भने एक करुवा पानी खान दिन्छ, एक अङ्खुरा पानी खान दिन्छ। तर हामी यहाँ बाटोभरि पसल पसलमा हामीले मिनरल वाटर देख्छौँ, तर हामीले सित्तैमा खान पाउँदैनौँ। त्यसकारण म काठमाडौँवासीलाई म भन्छु, म प्रत्येक सार्वजनिक स्थलमा शुद्ध खानेपानी निःशुल्क म गराउँछु भनेर मेरो पालोमा भन्न चाहन्छु। त्यति मात्रै होइन, शौचालयको कुरा छ, यो शौचालयको कुरा छ। हामी हुने खानेहरू एउटा रेस्टुरेन्टमा पसेर एक कप चिया खाएर शौचालय जान्छौँ, तर यहाँ जुन यो अहिले हामीले टोयलेट देखिरहेको छौँ, पैसा तिरेर जानुपर्ने रे, कस्तो विडम्बना। जो पैसा तिरेर जाने यो सडकमा जानुपर्नेहरू कस्तो अप्ठ्यारो छ। त्यसकारण यहाँ सडक यो जुन यो निःशुल्क शौचालयको व्यवस्था गरेर यो बाटोमा हिँड्ने यात्रीहरूलाई, विद्यार्थीहरूलाई, श्रमजीवीहरूलाई म निःशुल्क शौचालय यो स्वास्थ्य यो स्थानीय निकायसँग म समन्वय गरेर महानगरपालिकाले विभिन्न ठाउँमा गर्नेछु भनेर म यहाँहरूसँग प्रतिबद्धता जनाउन चाहन्छु। मैले धेरै कुरा म गर्दिनँ, म ठुलो ठुलो कुरा पनि गर्दिनँ, म यहाँ काम गर्न भनेर म आएकी महिला हो। त्यसकारण म भन्न चाहन्छु, मैले आफ्नो पनि यो सङ्कल्प बनाएको छु। मैले यति गर्दा गर्दै सबै चिज मैले काम गर्छु भनेर म आएको छु। मलाई पार्टीले मलाई पत्याएको छ। नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले तपाईँले सक्नुहुन्छ, तपाईँ निरन्तर लाग्नुभएको छ महिला हक अधिकारको लागि भनेर उहाँले जुन मलाई उत्साह ऊर्जा दिएर पठाउनु भएको छ, यो उहाँलाई मेरो कहिले पनि म शिर निहुरिन दिन्न, म यो गरेर देखाउँछु, म गर्छु भनेर म भन्न चाहन्छु। र मैले आफूले नै अलिकति एउटा यो प्रति मेरो सङ्कल्प पत्र तयार गरेको छु, म यहाँ सबैलाई म सुनाउन चाहन्छु भनेर म भन्न चाहन्छु। मेरो यो 700 को सङ्कल्प छ। मेरो एकमा सेवा र सुशासन, महानगरलाई विधिको शासन, नियम कानुन भित्र रही चलाउने सङ्कल्प गर्दछु। भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने उत्कृष्ट पालिकाको रूपमा काठमाडौँ महानगरलाई स्थापित गर्नेछु। सङ्घीय सरकार, प्रदेश सरकार अन्य पालिका, निजी क्षेत्र, गैर सरकारी सङ्घ संस्था र समुदायसँग साझेदारी गर्दै महानगरको लक्ष्य प्राप्तिका लागि काम गर्नेछु। र नम्बर 2, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा। शिक्षा र सिकाइको गुणस्तरमा वृद्धि गर्दै सुलभ र सबैको पहुँचयुक्त बनाउनेछु। महानगरीय स्वास्थ्य प्रणालीको विकास गरी सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना सहितको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना र विशेषज्ञ सेवा सहितको महानगरीय अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3, स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बाहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4, सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। विपद ठेक्न सक्ने क्षमतायुक्त सहरको निर्माणको लागि काम गर्नेछु। 5, संस्कृति, सम्पदा र सभ्यता। मौलिक ज्ञान, भाषा, जात्रा, बाजा गाजा, चाडपर्व, मेला, ग्रन्थ, पेसालाई समुदायको अपनत्व र संलग्नतामा सम्वर्धन तथा संरक्षण गर्दै महानगरको संस्कृतिलाई पर्यटनसँग जोड्नेछु। गुठी प्रणालीको प्रवर्धन, संरक्षण गर्दै दिगो विकासको लागि प्रतिबद्ध रही कार्य गर्नेछु। 6, सबल र समुन्नत पूर्वाधार। सहज रूपमा हिँडडुल गर्ने पूर्वाधारको निर्माण गरी पैदल यात्री केन्द्रित सहरका रूपमा महानगरलाई विकास गर्नेछु। महानगर क्षेत्रभित्र सबै खालका पूर्वाधारको निर्माणमा मौलिक ज्ञान, प्रविधि र सामग्रीको प्रयोगका लागि प्रेरित गर्नेछु। महानगरको कार्यक्षेत्रभित्र पर्ने सम्पूर्ण पूर्वाधार निर्माण र विस्तारको कार्य गुणस्तरीय रूपमा समयमै सम्पन्न गर्न तथा मर्मत सम्भारका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु। 7, सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी। युवाका लागि अवसर, महिलाको सशक्तिकरण र सम्पूर्ण महानगरवासीको सृजनशीलता अभिवृद्धि गर्नका लागि आवश्यक पहल कदमी गर्नेछु। उद्यमशीलताको विकासका लागि आवश्यक व्यवस्थापन तथा सहजीकरण गर्नेछु। र त्यति मात्रै होइन, जुन हाम्रो यो सुकुम्बासीको हाम्रो यो समस्या छ काठमाडौँमा, उहाँहरूको पनि समस्यालाई बुझी म त्यसको निराकरण गर्ने पनि म लाग्नेछु भनेर म भन्न चाहन्छु। र यति भन्दै भन्दै गर्दाखेरि अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो मलाई नातासँग जोडिन्छ भनेर म भन्न चाहन्छु। हो, म गणेशमान सिंहको बुहारी हो, म मङ्गलादेवी सिंहको बुहारी हो, म प्रकाशमान सिंहको श्रीमती हो। तर म कस्तो परिवारबाट आएको भने जसले यो देशमा आफ्नो सम्पूर्ण जीवन प्रजातन्त्रको लागि होमिएको, देशको लागि बलिदान दिएको र प्रधानमन्त्री पद जस्तो अफर आउँदा पनि छोडे त्याग गरेको परिवारबाट आएको म महिला हो। त्यति मात्र होइन, म मङ्गलादेवी सिंहको बुहारी हो। मङ्गलादेवी सिंह कस्तो भने उहाँले आफ्नो युवा अवस्था श्रीमान जेलमा हुँदाहुँदै उहाँ आफै पनि बडाकाजीको नातिनी बुहारी हुनुहुन्थ्यो, तर उहाँले हाम्रो महिला अधिकारको लागि महिलाले पनि सबै किसिमको सुविधा अब उपचलन पाउनुपर्छ, भोग चलन गर्न पाउँछ, महिलाले शिक्षा पाउनुपर्छ, महिलाले सम्पत्तिमा अधिकार पाउनुपर्छ, महिलाले भोट दिने अधिकार पाउनुपर्छ। त्यति मात्रै नभएर सबै किसिमको महिलाले आफ्नो रूपमा आत्मनिर्भर हुनुपर्छ भनेर लडेको महिलाको त्यस्तो घरबाट आएको म महिला हो। त्यसले गर्दाखेरि मेरो परिवारको कसैले न भ्रष्टाचार गर्यो भनेर कसैले मलाई औँला ठडाउनुहोस्, कसैले यो सामाजिक विचलन ल्यायो, यो परिवारले यो हाम्रो संस्कृति सम्पदामा विचलन ल्यायो भनेर कसैले औँला ठडाउनुहोस्। त्यसकारण म त्यस्तो परिवारबाट आएको म व्यक्ति भएको र महिला भएको कारणले म सम्पूर्णलाई भन्न चाहन्छु, मैले गरेर देखाउँछु, मलाई विश्वास गर्नु। सम्पूर्ण महानगरपालिकावासीसँग म अपिल गर्छु, म एउटा महिला मेयरको उम्मेदवार भएर आएको छु। म तपाईँहरूले जुन परिकल्पना गर्नुभएको छ काठमाडौँ सहर यस्तो भइदिए हुन्थ्यो भनेर, त्यो परिकल्पनालाई म पुरा गर्नलाई म दृढ सङ्कल्प भएर मेरो आफ्नो पनि थुप्रै म कसैको सासु छु, अहिले कसैको आमा छु, कसैको म बुहारी पनि थिएँ, म दिदी पनि थिएँ, म भाउजू पनि छु, सबै चिज। तर म अब सिर्जना सिंह भएर मेरो आफ्नो योगदानको मैले आफ्नो भूल गरेर म आज आइरहेको छु तपाईँहरूको सामुमा। काठमाडौँमा म तपाईँहरूको काठमाडौँलाई हराभरा सुन्दर स्वच्छ काठमाडौँ, तपाईँहरूले चाहेको जस्तो काठमाडौँ, विश्व सम्पदाको सूचीमा परेको काठमाडौँ, हामी पर्यटक स्थल विभिन्न देशमा ठुला ठुला सहरमा पर्यटक स्थल भनेर हामी आफू कुरा गर्छौँ। अब मेरो पालोमा यो काठमाडौँ एकपटक संसारभरिका मान्छेलाई जानै पर्ने देश भनेर म देखाउन चाहन्छु, आउने वातावरण बनाउँछु। त्यसकारण मलाई जिताउनुहोस्। मैले पनि यो पार्टीबाट चुनावमा होमिँदै गर्दाखेरि यो मुख हेर्ने होइन, रुख हेर्न पर्छ। जब मैले एकजनाले जितेर केही हुने अवस्था छैन। यहाँ हामीले सबै यो 32 नम्बरमै हाम्रा वडाका साथीहरू सदस्यहरू उठिराख्नु भएको छ, सबैले उठ्नुपर्छ। जुन हामीले नेपाली काङ्ग्रेसले परिकल्पना गरेको हाम्रो समाज, नेपाली काङ्ग्रेसले चाहेको समाज, नेपाली काङ्ग्रेसले जुन रूपमा हामीले प्रतिबद्धता गरेको यहाँ आर्थिक रूपमा समुन्नत नेपाल बनाउने भनेर छ, त्यसमा सबैले जित्नुपर्छ। अहिले यहाँ उपमेयर हाम्रो हरिप्रभा खड्की श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो मेयर नजितिकन वडाहरू सबै हामीले नजितिकन केही पनि गर्न सक्दैन रहेछ भाउजू भनेर उहाँले मलाई पटक पटक भन्नुभएको छ। त्यसकारण हामीले सोचेको काठमाडौँ, हामीले परिकल्पना गरेको काठमाडौँ, सुन्दर काठमाडौँ, स्वच्छ काठमाडौँ बनाउनलाई यो वैशाख 30 गतेको निर्वाचनमा सबैले रुखमा भोट हालौँ, सबैले आग्रह गरौँ, सबैले मलाई जिताउनुहोस्। यहाँहरूको जुन मलाई विश्वास गरेर आज मलाई नेपाली काङ्ग्रेस पार्टीले मलाई मेयरको उसमा गएपछि म मेरो घरको शिर उच्च राख्छु, महानगरको शिर उच्च राख्छु, म त भन्छु मेरो देशकै शिर उच्च राखेर म देखाउनेछु भनेर म दृढ सङ्कल्प गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल, जोजलप्पा, नमस्कार।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।